शिख हाम्रो गाउँ आज चाहिँ मौसम एकदम क्लियर छ है। आज चाहिँ न्यु कान्छी बाराही युवा क्लबद्वारा चाहिँ 200वटा चाहिँ बाँसको बेर्ना चाहिँ लिएर आएको छ।
त्यसमा रोप्ने हो कि यो?
यो ग्रुपको मेहनत चाहिँ अब देखिएन, रोप्नु त रोप्यो होला नि, फाल्नु त फालेन होला। सरेसी
जय कान्छी भरानी, राम्रो सर्दियो।
सर्ने गरिदेऊ।
विनोदलाई यो चिसो कोक फ्रिजमा राख भन्नु पऱ्यो।
आम्मा के हो खोल्टी फर्काएको?
अन्ने खोल्टी कसो भन्ने चाहिँ फर्किन छ यार मा।
शिख हाम्रो गाउँ आज चाहिँ मौसम एकदम क्लियर छ है। आज चाहिँ म सानो चाहिँ ब्लग चाहिँ बनाउन गइरहेको छु। यहाँहरूले चाहिँ पक्कै पनि मन पराइदिनु हुनेछ है, लाइक सेयर गरिदिनु हुनेछ। हेलो नमस्ते। अहिले चाहिँ म यो हाम्रो स्कुलदेखि तलतिर जाँदैछु होइन। हाम्रो चाहिँ आज चाहिँ न्यु कान्छी बाराही युवा क्लबद्वारा चाहिँ 200वटा चाहिँ बाँसको बेर्ना चाहिँ लिएर आएको छ। साथीहरूले लिएर गइसक्नु भएको छ अगाडि। र आज हामीले चाहिँ बाँस किन रोप्ने त होइन, अब तपाईँहरूलाई थाहा छ शिखको चाहिँ स्कुलभन्दा मुन्तिरको जग्गा चाहिँ एकदमै कमजोर छ। त्यो कारणले पनि हामीले चाहिँ एउटा यो सुरुवात गरेका छौँ है। यसपटक भने हामीले यो साइडमा लगाउँछौँ बाँस होइन, अब स्कुलदेखि ठ्याक्कै तलको पहिरोहरूमा लगाउँछौँ भने अर्को पटक फेरि हामी माग गर्छौँ। माग गरे अनुसार होइन हामीले बेर्नाहरू पायौँ भने हामी चाहिँ निरन्तर चाहिँ यहाँ चाहिँ बेर्ना चाहिँ लगाउने जमर्कोमा चाहिँ छौँ। मलाई आशा छ पक्कै पनि यहाँहरूले हाम्रो यो कदमलाई यहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्दै म चाहिँ अब केही भिडियोहरू चाहिँ हामी बाँस कता कता रोप्दैछौँ होइन, त्यो पनि देखाउनेछौँ है। साथीहरू गइसक्नु भएको छ, म चाहिँ अलिकति ढिलो भएँ, मेरो चाहिँ भ्यानमा अर्कै काम थियो, त्यसले गर्दा पनि म ढिलो भएँ। साथीहरू चाहिँ गइसकेर पनि रोप्दै हुनुहुन्छ होला है त, हेर्नु होला है त। यतातिर चाहिँ यसो बाटो चाहिँ हिँड्दै गएको जस्तो चाहिँ डोरो देखिन्छ होइन, ठ्याक्कै केटाहरू कहाँ छ। यतिखेर चाहिँ एकदम जङ्गल छ होइन, एकदमै बर्खाको टाइम हो नि त, त्यो भएर चाहिँ पुरै जङ्गल छ। पहिला पहिला हामी यतातिर पुरा दाउरा काट्न आइन्थ्यो है, अहिले त हरायो। कति वर्षपछि आयो होला म पनि सायद। टिमरको बुट्टा रहेछ, राम्रो टिमर फल्यो रहेछ यार। यो चाहिँ टिमर है, टिमर राम्रो फलेछ अहिले टिमरले। धेरै यस्तो झस्याङमा छिर्दै हिँड्नु पो पर्छ त हौ। यो चाहिँ पुवा हो होइन। अब साथीहरू चाहिँ धेरै कता कता जानुभयो, म चाहिँ यहाँ पुवाको जङ्गलमा अड्किएछु हो। थो दुई तिन ठाउँ नि पोलो। अब यसो गर्दै बाटो बनाउँदै हिँड्ने धन्न गम्बु लगाइरहेको छ यार। तल्लो खण्डको छ। थो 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 पोलिहाल्यो यार।
अँ।
200 हो नि। ल एक ग्रुपलाई चाहिँ मैले भेटेँ, उहाँहरूले पनि लगभग यहाँदेखि तलतिर लगाएर आउनुभएको रहेछ। यो चाहिँ पारीदेखि नै चाहिँ किम्बुदेखि तलको चाहिँ यो भिर है, किम्बु जाने भिर। हामी चाहिँ यहाँ चाहिँ पर्विनको खोर, पर्विनको खोर भनेर चिन्छौँ होइन। विशेष गरेर हाम्रो बलराम मामा, उपल्लो गाउँ बलराम मामाहरूको खोर है यो बाइक। अब त्यो चाहिँ निर्वाङ भयो, यहाँ तल कालो ढुङ्गा भयो। यतातिर अब धेरै लगाइसक्नु भयो रहेछ होइन, यो यहाँ जति पनि खोलादेखि माथि यता, अनि यहाँ चाहिँ दुई तिनवटा चाहिँ रह्यो रहेछ। म चाहिँ एकदम ढिला भयो है। अरू ग्रुप चाहिँ उता लगाउँदैछन्। अब चाहिँ अलि अलि खल्टाइ खन, कति खल्टा खन्ने छौ र?
गहिरै खनेको हो।
अब उ गरेर मात्र होइन गरे, बेला बेलामा आएर हेर्नुपर्छ। त्यो जसले रोपेछ त्यसलाई थाहा हुने होला नि के के हो।
हेर्दै हेर्दै आइसक्नु भने थाहा भएन।
हिउँदोमा हिउँदैन, अब एकचोटि बिचमा गोड्दै आउनुपर्छ, यसो झारसार फालिदिने। अहिले त गाई भैँसी माथितिर हरियो छ, माथि चर्ला, हिउँदमा चाहिँ यहाँ आउनु सक्छ। अहिले पनि मल्ने हो,
माथिको माथिको हाल्न कालो कालो।
माथि माथिको हाल्दा खोसलोको मल। त्यसपछि अघि नै म नि पुवाले पोल्दै आएको यार। अब।
अब चाहिँ लगभग 2-3 वटा बुट्टा चाहिँ रहेछ यहाँ चाहिँ। उता चाहिँ साथीहरू एकदम फिजिएर लाउनु भएको छ है, एकदम छरिएर ग्रुप ग्रुपमा चाहिँ लगाउनु भएको छ। त्यस कारण मैले चाहिँ ठ्याक्कै यहाँ चाहिँ एक ग्रुप भेटेँ होइन, विकास भाइको ग्रुप। अनि पर चाहिँ राजकुमारलाई नि भेटेको थिएँ। अब म पनि यतैबाट फर्केँ है त। शिवले पो तल पहिला लाउने रहेछ यार बाटो त। मलेसियाको जङ्गलमा नि हिँडिस् कि के हो शिव? शिव, मलेसिया नि त जङ्गलै जङ्गल हो नि होइन? सधैँभरि हरियो हुने ठाउँ भन्छन् गरे खै गइयो होइन। के के हो शिव? सधैँभरि हरियो? यस्तो पुवारो त देखेनस् तैँले। हो यस्तै खालिन लगाइदेऊ न, हो यस्तै खालिन।
ए रोप्दिने ऊ हो त्यो के भयो त्यो बुझ्यो त्यो ठाउँमा
ओ पुवाले पोलेको चाहिँ चिलाउँदो रहेछ क्या फेरि, चिसिक्क गर्छ त्यहाँ त, चिलाएको चिला गर्छ फेरि।
दुइटा लगाइसक्यो नि यहाँ त नि।
दुइटा भयो, छुट्टै छुट्टै हाल न। त्यो त होइन, जरा छ हरियो छ पो, सर्छ त्यो जरा त छ नि त, माथिको डाँठ पो मर्न लाग्यो त। मान्छे यो तल जरा लगाएर यो मान्छेको छाया पर्नेतिर लाउने बाँस रोपाइको विधि त्यो हो।
त्यो भन्थ्यो अघि बाजेले,
हो
बाजे त्यसो त्यसरी त्यसरी लाउनु पर्छ।
डोङ्गरै निगोरो होइन र यो त, निगोरो भुटेर रक्सी खाने हो क्या?
घर लैदिनु त आमालाई।
रक्सी त मासु खाने हो नि होइन? एक मुठै रहेछ त। ल
यो पर त्यसमा रोप्ने हो कि यो?
ल ग्रुप चाहिँ यो ग्रुपको मेहनत चाहिँ अब देखिएन, रोप्नु त रोप्यो होला नि, फाल्नु त फालेन होला, रोपियो नि।
उद्घाटन त मैले गरेको हो नि।
ल यही गर्नलाई त आएको हो त यार, विदेशमा पनि सेवा, यहाँ पनि सेवा। Thank you so much.
एक ग्रुपको माथि छन् गरे
यो ग्रुपलाई त अघि मैले भेटेँ थिएँ यहाँ, यिनीहरूलाई चाहिँ भेटियो मैले तल।
ऊ राजकुमार
ल ल गुड जब यार, बाँकी चाहिँ यति रहेछ। ल
टङ्की त पुगेन त।
ल सबैलाई धेरै धेरै धन्यवाद। आज चाहिँ न्यु शिख कान्छी बाराही युवा क्लबको तर्फदेखि यो स्कुलदेखि मुन्तिरको चाहिँ एकदमै जोखिम थियो होइन, पहिरोले त्यो भागहरूमा चाहिँ अहिले चाहिँ बाँस लगाइएको छ।
यो चाहिँ खन्ने कुरा रोकिन्छ कि भन्ने आश।
रोक्नु नि पर्यो, यहाँ आउने अगै भएपछि चाहिँ एकदम कन्ट्रोल गर्नुपर्छ।
बाख्रा टेहराम दाईको बाख्रा
विशेष गरेर चाहिँ बाख्रालाई चाहिँ टार्गेट गरिरहेको छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो चाहिँ तेसराम पूर्जाज्यूले यो भेगमा बाख्रा पटक्कै ल्याउने काम नगर्नु होला है त। ल thank you so much. ल ल अब चाहिँ धेरै जसो चाहिँ बुट्टा चाहिँ स्कुलभन्दा तलतिर चाहिँ रोपिसकिएको छ है। विशेष गरेर चाहिँ यो बेर्ना चाहिँ उपलब्ध गराइदिनु हुने, यसको लागि पहल गरिदिनु हुने हाम्रो बिसन सालाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गादा रहेछ।
आज विशेष गरेर उहाँहरूको चाहिँ क्लब नवीकरणमा चाहिँ लागिराख्नु भएको छ, अहिले बागलुङमा हुनुहुन्छ होइन, बिसन, निर्मल, उमेश यता हुनुहुन्छ भने हाम्रो एउटा टिम चाहिँ फेरि यता चाहिँ छौँ है। हामी चाहिँ फेरि यो बेर्ना चाहिँ रोप्ने कार्यमा छौँ। अझै यहाँ चाहिँ छुट्नु भएको छ होइन, विमलहरू छुट्नु भएको छ है। यहाँ सबै चाहिँ सहभागी भएर चाहिँ यो स्कुलभन्दा मुनितिरको भागहरू एकदमै नाजुक छ भनौँ न होइन, पहिरोको एकदम जोखिम एरिया हो यो। यसमा चाहिँ अब कति सर्छ त्यो चाहिँ अब समयले बताउला, तर अहिले हामीले चाहिँ यहाँ चाहिँ लगभग 200वटा बेर्ना चाहिँ लगाइसकेका छौँ र केही छ है।
सामान दिएकोलाई
अब यो चाहिँ अलिकति स्कुलभन्दा अलिकति तलतिर हामी यहाँ विमलको खेत भन्छौँ, त्यहाँदेखि मुन्तिर मुन्तिर चाहिँ हल्का लगाउँछौँ है त। यहाँहरू सम्पूर्णलाई यो कार्यमा चाहिँ संलग्न भएर चाहिँ सहयोग गरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अर्को गल खै त, अर्को ठुलो गल
ऊ यहाँ नि आयो रहेको छन्।
ऊ सुमन आयो, सुमन लिएर आयो त।
रहेको आयो जाम के है शिव उता जाम हामी।
ल्याउनु त यो एउटा ल्याउनु त यो
हो त्यो गोराती लिएर जाऊ नि त, त्यो लिएर एक ग्रुप उता जाऊ।
यो एउटाले यहाँ रोप्नु।
बेर्ना चाहिँ आउँदैछ, अझै यहाँ गोराती बाँकी रहेछ, यो चाहिँ यता भेग लगाइने।
12-13वटा त रोपेको नि हामीले त।
ल आयो आयो विमल पनि तल नै।
अनि जेठानले खोले साथ नटिपेको।
एक गादा निगोरो बान्नुपर्छ है, त्यो निगोरो त बान्ने भनेको कहाँ ल यार विकासले, ए विकास बान्नुपर्छ यार।
पुरानो सतन आयो नि त भर्खर।
त्यो त्यहाँ तर लान्छ तैँले।
के प्रश्न?
ल कति रोपियो यार, कहाँ कहाँ रोपियो? पहिला हामी पौडी खेल्ने ठाउँमा रोपियो।
त्यहाँ होइन हो।
पौडी खेल्ने ठाउँ हो त हाम्रो यार, फुटबल खेल्ने ठाउँ।
यहाँ लिएर जानु पऱ्यो नि यसलाई।
कति लङ टाइम पछि आयो है। अहिले एकदमै पुरानो साथीहरू पनि भेट्न पाइयो, धेरै समयपछि एउटा चाहिँ मौका पनि भयो।
बाटै छ कि बाटै बनाइदिनु। अलि धेर
अलिअलि पर्छ होला माथि माथि हाल्नु।
राम्रो हुन्छ कि यो मल। ल जय कान्छी भरानी, राम्रो सर्दियो।
सरेसी सर्ने गरिदेऊ, अलि भट्टाइन।
ए कान्छी भरानी पाखाको भूमि, यहाँ तलको वनको भूमि दरदेवता रक्षा गर्नु सबैको। मास पनि राम्रो होस्, रोकथाम पनि बचोस् बचोस्। विनोदलाई यो चिसो कोक फ्रिजमा राख भन्नु परेको।
यस यस
खै बिहान नै सकेछ यार, फेरि यार दिमाग खराब यार।
कहाँ लाउरो साउरो बिहानै सक्यो भन्ने नि यार। भला होला नि यार।
ल ल नै हिजो लाउरे मान्छे आएको एक हप्ता पनि छैन, मोबाइलमा ब्यालेन्स सकियो भन्छ त यार।
लाउरो फेरि बिहानै सक्यो नि
सबैलाई भेटघाट नभए पनि टाढेबाट दर्शन है सबैलाई। ल अहिले हामीलाई कोक खुवाउनुपर्छ भनेर।
होइन होइन, उसले त खुवाउँछ है भनेर बिनालाई प्रयास गरेछ नि त। अघि नै चाहिँ वाचन गरिसकिएको छ। अब भर्खर भर्खर चाहिँ अब जे जस्तो होइन आफ्नो कर्मभूमि छोडेर चाहिँ आफ्नो चाहिँ जन्मभूमिमा आउनु भएको छ है। कुमारजीबाट दुईवटा अनि मैले पनि दुईवटा बोलिसकेको छु र मैले चाहिँ रबिन भाइलाई जिस्काएको छु, सायद दिन्छ होला रबिन भाइ पनि। र चाहिँ 6वटा कोक चाहिँ हाम्रो चाहिँ अहिले यहाँ आज जति पनि यो दुःख गर्नुभएको छ उहाँहरूलाई चाहिँ यसो खुवाउने भन्ने कुरा भएको छ है त। ल कन्ट्याक्ट गर्दै हुनुहुन्छ उहाँहरूले। ल हामी चाहिँ आजको चाहिँ यो टिम बाँस रोप्ने कार्यक्रम समापन गरेर फर्किँदैछौँ।
को म त खाना नि खाइन।
सबभन्दा धेरै अहिले खायो, खाँदैन खाइन हुन्छ यार। तातो भएर मिठो भएन ल।
खोल्तीले जना चाहिँ पैसा छैन।
हो आहामा के हो खोल्टी फर्काएको?
नहने खोल्ती कसो भन्ने चाहिँ फर्किन छ यार, मा भने फर्केको।
ल यहाँ आउने बित्तिकै चाहिँ मिठो चाहिँ हाम्रो सालाको चाहिँ
खासी गादामा।
फिनिस। आजको चाहिँ भ्लग यहाँहरूलाई कस्तो लाग्यो? हामीले चाहिँ आज विशेष गरी चाहिँ न्यु कान्छी बाराही युवा क्लबले मैले अघि नै जानकारी गराइसकेको छु यहाँहरूलाई चाहिँ बाँस रोप्ने कार्यक्रम थियो र यो बाँसको चाहिँ भूमिका खेलिदिनु हुने होइन, यहाँसम्म यो बाँसको चाहिँ उपलब्ध गराउनमा एकदमै ठुलो भूमिका खेल्नुहुने हाम्रो बिसन सालालाई एकदमै धन्यवाद, सल्युट गर्न चाहन्छु। र जति पनि खटिनु भएको छ है युवाहरूलाई धेरै धेरै धन्यवाद। आज चाहिँ न्यु कान्छी बाराही युवाको चाहिँ एउटा टिम गएर चाहिँ यो स्कुलभन्दा मन्दिरको भागहरू एकदम जीर्ण अवस्थामा छ, उक्त ठाउँहरूमा चाहिँ मिलाएर चाहिँ हामीले लगभग 200 वटा चाहिँ बेर्ना लगायो है त। Thank you so much यहाँहरू सम्पूर्णलाई।